राजनीति भनेको त सेवाको काम हो, सेवा गर्नुपर्छ, जनतासँग भिज्नुपर्छ, अगाडि जानुपर्छ। यही म हाम्रो सोकल अपोजिसनलाई म सुझाव पनि दिन चाहन्छु। बरु तपाईँहरू याद गरेर कसरी तपाईँहरूको मान्छेले छोड्दैछ दिनु, प्रेसिडेन्टले त छोड्यो भने अब प्रेसिडेन्टले छोडेको पार्टी चाहिँ कस्तो होला लु भन्नुहोस् त। किन छोड्यो? केही कारण खामिया छ त छोड्यो, नभए त प्रेसिडेन्ट त केही हुने भए त प्रेसिडेन्ट बसिबस्छ नि त, हो कि होइन लु भन्नुहोस् त। रिमाइन्ड गरेर हेर्नुहोस् उहाँहरूको के अरे प्रेस कन्फरेन्सहरू। उहाँले फेरि अर्को के भन्छ, हामीले जब घर बनायौँ नि 17,52,000 घर सिक्किम गरिब आवास, किन यो गरिबलाई घर बनाउनु दिएको, यो अल्छे बनाएको भन्ने चाहिँ यहाँहरू हो। सुन्नुहोस् है, यहाँहरू हो। अनि अब के भन्ने, यो किन बनायो भन्दैछ, अब पछि गएर भन्छ किन बनाएन भन्छ। तर हामी चाहिँ देश सँगसँगै अगाडि बढ्छौँ, विश्व सँगसँगै अगाडि बढ्छौँ र हामी जसरी प्रोग्रेस गर्नुपर्ने छ यो डेभलपमेन्ट हामी गर्छौँ र हामी कसैलाई बिगारेर डेभलपमेन्ट गरेका छैनौँ। हामी जुन खाली जमिन छ त्यहाँ डेभलपमेन्ट गरेको हो। अनि अब हेर्नुहोस् त, कन्जेसनलाई हामीले एउटा उपाय गरेको छ। अब हामीले केबल कार गान्तोकमा है, रानीपुलदेखि नाम्लीदेखि केबल कार कुदाउने पनि हामीले सोचेका छौँ। हिजो मात्रै हाम्रो मिटिङ भयो, केबल कार रोपवे होइन, केबल कार स्टेसन स्टेसन जहाँ पनि छ केबल कारको पनि हामी प्रयोग गर्ने। अब केबल कार ल्याउँदा के भन्छ, अब केबल कार किन ल्याएको भन्छ, पक्का है। अनि यसरी सोसियल मिडियामा आएर कहिले पनि राजनीति हुँदैन। राजनीति गर्ने हो भने जनताको घरमा पुग्नुपर्छ। सोसियल मिडियामा बोलेर अनि तपाईँको आइतबार सोसियल मिडियामा लाइभ हालेर बोल्दैन, हुँदैन। नत्र भनेदेखि त आर्टिस्टहरूले त कति हो कति भोट पाउँथ्यो त होइन, त्यही आर्टिस्ट भोटमा उठ्दा हार्छ त। अन्त उसको सोसियल मिडियाको फलोवर हेऱ्यो भने त लाखै छ नि, तर भोट हार्यो भने ल भन्नुहोस्, भोट गऱ्यो भने त जान्नु हुँदैन। राजनीति भनेको त सेवाको काम हो, सेवा गर्नुपर्छ, जनतासँग भिज्नुपर्छ, अगाडि जानुपर्छ। यही म हाम्रो सोकल अपोजिसनलाई म सुझाव पनि दिन चाहन्छु। बरु तपाईँहरू याद गरेर कसरी तपाईँहरूको मान्छेले छोड्दैछ दिनु, प्रेसिडेन्टले त छोड्यो भने अब प्रेसिडेन्टले छोडेको पार्टी चाहिँ कस्तो होला लु भन्नुहोस् त। किन छोड्यो? केही कारण खामिया छ त छोड्यो, नभए त प्रेसिडेन्ट त केही हुने भए त प्रेसिडेन्ट बसिबस्छ नि त, हो कि होइन लु भन्नुहोस् त। त्यसले गर्दा यो कुरा विचार गर्नुहोस्। हामी चाहिँ जनताको सुविधाको निम्ति जति पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने हामी गर्छौँ। किनभने मतलब सालियाना दिनदिनै है तपाईँको बढ्दै जान्छ, रिक्वायरमेन्ट बढ्दै जान्छ। पहिला तपाईँको आरएमडिडीको कम्ती थियो, कम्ती रिक्वायरमेन्ट थियो, आज बढेर गयो, उहाँहरूलाई अफिस चाहियो। आज अर्बन डेभलपमेन्ट डिपार्टमेन्टको रिक्वायरमेन्ट पहिला कम्ती थियो, आज बढेर गयो। आज एजुकेसन डिपार्टमेन्टको पहिला कम्ती थियो, आज हेर्नुहोस् त 6वटा डिस्ट्रिक्ट, 6वटा एजुकेसन अफसर अनि 2टा एजुकेसन सेक्रेटरी, त्यो भन्नुहोस् त कति भयो। अनि गाडी बढ्यो, सबै रिक्वायरमेन्ट। यो चाहिँ तपाईँको अहिलेको हिसाबले 21st को हिसाबले चल्नुपर्छ, संसारसँगै हामी दौडिनुपर्छ। यही काम हामी गर्छौँ र जति पनि चाहिने इन्फ्रास्ट्रक्चर है हामी गर्ने काम गर्छौँ भनेदेखि आज यो मुख्यमन्त्री या चिफ मिनिस्टर मोडल स्कुल आसाम लिजेको विधिवत उद्घाटन भयो। यसमा हामी अब जति पनि इन्फ्रास्ट्रक्चर गर्नुपर्ने हामी गर्छौँ। अनि किन गर्यो भनेर यसमाथि पनि प्रश्न हुन्छ। अब सुन्नुहोस् है, किन गर्यो भनेर भन्छ, तर है तपाईँहरू जो पनि छ नानीहरू पनि जवाबदेही हुनुपर्छ, यो कारणले गर्यो भनेर भन्नै पर्छ हाम्रो सुविधाको लागि। है मैले भन्नु नपरोस्, तपाईँले भन्दा भइहाल्छ, तर मैले तपाईँहरूको जानकारीको निम्ति चाहिँ मैले भनिदिएको हो। यही कुरा तपाईँहरूको समक्षमा राखेँ।